गाँड कोराको भुँडी फराफर गर्ने हो र हामीले। फुलको आँखामा फुलै संसार, काँडाको आँखैमा काँडे संसार। तपाईको कसको आँखा छ मित्र?
जस्तै पार्टी फुट्ने आकलन धेरै गरिरहेको बेलामा पुण्य गौतमले चाहिँ फुट्ने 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 फुट्छ भनेर धेरै होइन।
जुट्ने आकलन सही भन्नु हो के हाँडी हो र फुट्न?
दाइ स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँ त नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड पक्षधरको मान्छे, आज यहाँ दरबार मार्गमा ओलीको यहाँ आमसभा भइरहेछ, यहाँ निहाल्नुभयो, के पाउनुभयो तपाईँले?
यो सार्वजनिक स्थल हो र जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल हाम्रा महान अद्भुत विभूतिहरू हुन्। उहाँहरूको सपनालाई हामी पुरा गर्नुपर्छ। हामी देश र जनताको सेवाको निम्ति अहोरात्र खटिनुपर्छ र नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जनताको सदिच्छालाई समृद्धि र विकासको सपनालाई पुरा गर्नको निम्ति, जबकि तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस समेत अहिले लकिरको फकिर भइरहेको छ। नेपाली काङ्ग्रेसको लागि समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको त्यो कपाल हो जो अब कहिले उम्रनेवाला छैन। नवउदारवादको ढाकर बोकेर तारेभिरमा लडखडाइरहेको नेपाली काङ्ग्रेसले गर्न नसकेका लोकतन्त्रका अधुरा कामहरूलाई पनि नेपाल कम्युनिस्ट पार्टीले पुरा गर्नुपर्छ भनेर जनताले म्यान्डेट दिनुभएको थियो। दुर्भाग्यवश पार्टीले एकीकरणको कोर्स पुरा गर्दा नगर्दै केही बिखराव आयो, केही विखण्डन आयो। निसन्देह मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि म पुण्य गौतमले यो कुरा तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, मनसा वाचा कर्मणा देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका मानिसहरू हौँ। र म अहिले जस्तो कि मैले भनिरहेको छु कि पार्टी एकताबद्ध भएर जानुको कुनै विकल्प छैन, फुटेर होइन जुटेर अगाडि बढौँ भन्ने मान्यता मैले राखेको छु। म होला, म नेपाल कम्युनिस्ट पार्टी जो श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टीमा छु र त्यो नै मूलधार बन्नुपर्छ र सबै समेटिएर जानुपर्छ। सर्वोच्चको भर्डिक्टपछि जब निर्णय आउँछ त्यसपछि स्वाभाविक रूपमा पार्टी एकताको प्रक्रिया अगाडि बढ्छ, यो कोर्स कम्प्लिट हुन्छ। हामी कोही काखा पाखा गर्नेवाला छैनौँ, सबै एक ढिक्का भएर अगाडि बढ्छ। नेपाल कम्युनिस्ट पार्टी अक्षुण्ण ढङ्गले अगाडि बढ्छ र सबै नेतृत्व पङ्क्तिका कमरेडहरू एकताबद्ध भएर युवाको आवाज ढुकढुकी सुन्नुपर्छ। र मलाई एउटा सम्झना हुन्छ मार्टिन लुथर किङ, जसले I have a dream भन्नुभएको थियो, यही हामीसँग पनि सपना छ। के हाम्रो व्यक्तिगत सपना हो त्यो? बिल्कुल होइन। हामीसँग के को सपना छ? हामीसँग सपना छ त समृद्धिको छ, विकासको छ, इन्साफको छ, न्यायको छ, देशको छ, जनताको छ। त्यस कारणले गर्दाखेरि हामी तमाम खाले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूसँग लडेर पनि यो देशलाई विकसित र समृद्ध बनाउँछौँ। 72मा ढलेको धर्रा जस्तो हाम्रो आस्था र विश्वास ढल्ने छैन। म पक्का ठोकुवा गरेर भन्न चाहन्छु कि देशका कट्टर दुश्मनहरू, जनताका कट्टर दुश्मनहरूले दिउँसै जुन तारा देख्नेछन्। अब जो जो वन वन जहाँ जहाँ डुले पनि आखिर आउने थलो किलोमै हो, आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै भुटिट्याउले आकाश थाम्दैन। I am the state भन्ने रुईवादी भुइँ पनि चल्दैन। नेकपा एक ढिक्का हुन्छ, यो सामूहिक नेतृत्वमा चल्छ र जननेता कमरेड मदन भण्डारीको कदमा अहिलेसम्म कुनै पनि नेता नेपालमा सायद पुग्न सकेका छैनन्। जननेता कमरेड मदन भण्डारीलाई शिरबिन्दु बनाएर हामी अगाडि बढ्नुपर्छ।
अहिलेको परिस्थिति हेर्दाखेरि होइन, नेकपा एकताबद्ध हुन्छ भन्ने आधार हामीले धेरै कम मात्रै भेटाइरहेछौँ कि एकले अर्कालाई एकदम दोषारोपण गर्ने, गाली गर्ने, गलोज गर्ने, होइन, खुट्टा तान्ने प्रवृत्ति भइरहेछ। यो अवस्थामा नेकपा कसरी एकताबद्ध हुन सक्ला त पुण्यज्यू?
खुट्टा तान्दै गर, तर हामी अगाडि बढ्दै गर्छौँ। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ र फुलको आँखामा फुलै संसार, काँडाको आँखैमा काँडे संसार। तपाईको कसको आँखा छ मित्र? फुलको कि काँडाको? फुलको आँखाबाट हेर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर जान्छ भन्ने कुरा तपाईँ स्पष्ट रूपमा विश्वस्त हुनुहुन्छ। अब काँडैको आँखा छ, दोषी चस्मा छ, धुलो पुस्नुहुन्न, अनुहारमा दाग छ, ऐना सफा गर्नुहुन्छ भने त्यसबारेमा हामीलाई केही भन्नु छैन, कुनै टिक्का टिप्पणी गर्नु छैन।
तर पछिल्लो गतिविधि हेर्ने हो भने, पार्टीको गत रूपमा हेर्ने हो भने दुई पक्षबीच, प्रचण्ड र ओली पक्षबीच दोहोरी भइरहेछ नि, तपाईँलाई चाहिँ कसरी लिनुहुन्छ?
संसारमा असम्भव भनेका के के छन् भनिदिउँ? उल्टो गङ्गा बग्दैन, त्यो असम्भव। खिर्राको बोटमा जाइफल फल्दैन, त्यो पनि असम्भव। अनि अर्को दोस्रो निल आर्मस्ट्रङ गएर म पहिलोचोटि फेरि चन्द्रमा आएँ भनेर गफ दिँदैमा त्यो जायज हुँदैन।
अनि त्यसपछि बिरबलको खिचडी पाक्दैन, बाँकी सबै कुराहरू सम्भव छन्। Everything is possible in war and love भनेर विलियम सेक्सपियरले सायद त्यतिकै लेखेका थिएनन्। पोलिटिक्समा पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन भन्ने कुरा जननेता कमरेड मदन भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ। थाहा छ नि तपाईँलाई, ए साथी हो, तपाईँहरू झोलाभरि यदि कसैको टाउको लिएर आउनुहुन्छ भने बदलामा झोलाभरि सुटकेसभरि पैसा लानुहोस् भन्नेहरू, एकले अर्कालाई आतङ्कवादी भनेर टाउकाको मोल तोक्नेहरू, खुनका प्यासाहरू एक ठाउँमा आए, दोस्रो जनआन्दोलन भयो, लोकतन्त्र आयो। असम्भव कुरा केही छ? त्यस कारणले हामी त के भने एउटै घरका सन्तान हौँ, कहिलेकाहीँ यताउता होला, मन नमिल्ला, छिर्के हानिएला, पेलपाल जेलजाल ठेलठाल पनि होला, तर हामी सामदाम दण्डभेद नीतिको आधारमा यो देशको समाजवादी आन्दोलनलाई समाप्त पार्ने क्रिया कसम खाने प्रतिक्रियावादी दक्षिणपन्थी साम्राज्यवादी शक्ति विरुद्ध लड्न, यदि नेपालमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध कसैले खेलोमेलो गर्छ भने, कुनै बाह्र हातको टाँगा कुनै इन्द्रका बाउ चन्द्रे आउँछ भने संयुक्त रूपमा प्रतिकार गर्न पनि एक ठाउँमा आउँछ।
जस्तै पार्टी फुट्ने आङ्कलन धेरै गरिरहेको बेलामा पुण्य गौतमले चाहिँ फुट्ने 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 फुट्छ भनेर धेरै नै होइन, तर फुट्ने सम्भावना भइरहेको छ।
जुट्ने आकलन सही भन्नु हो के हाँडी हो र फुट्न?
यस पार्टी जोड्नको लागि पुण्य गौतमले चाहिँ के कस्तो भूमिका खेलिराख्नु भएको छ त फुट्नु हुँदैन?
अब पुण्य गौतम कुनै सुपर ग्लु लिएर हिँड्दैन, उसले नहिँडे पनि यो पार्टी एकताबद्ध रहन्छ। ढुक्काउनुहोस्, आज गएर आफ्नो कालो डायरीमा यो कुनै दैनिकी लेख्नुहोस् र यसो भन्नुहोस् कि मलाई फेरि कुनै बनझाँक्रीले 5 वर्षको उमेरमा लगेर दीक्षा दिएर रिठे झाँक्री बनाएर पनि फर्काएको छैन, कुनै विश्व सरकारको जादुको छडी मलाई पार्सल गरेर पठाइएको छैन जसलाई घुमाएर मैले भविष्यवाणी गर्ने एउटा नास्त्रे तमसवादी क्षमता प्राप्त गर्न सकौँ। तर मैले भनिरहेको छु कि यो पार्टी एक टिक्का थियो, छ र रहन्छ। नेपाल कम्युनिस्ट पार्टी तपाईँलाई थाहा छ नि, कमरेड वामदेव गौतमले महाकाली सन्धिको खाँडो जगाएर त्यतिखेर कम बवन्डर गर्नुभयो, कति ठुलो एउटा माहौल तयार गर्नुभयो। अन्तिममा आखिर रहेछ श्रीकृष्ण एक भन्दै भन भन डुले पनि थलो कि फर्किनु भयो कि भएन होला। अब यसो परदेश छिन्छन् छोराछोरीहरू, आउँछन् फेरि मन माझ्छन्, मन माझा माझ हुन्छ। या के गाँड कोराको भुँडी फराफर गर्ने हो र हामीले टाउको फुटाउने हो एकअर्कामा, अनि रस्सा कसी गर्ने हो, अनि काले काले मिलेर भाले खान थोरै पार्टी एकता गरेको होइन नि त। के को निम्ति पार्टी एकताबद्ध हुनु पर्यो? आफ्नो निम्ति त होइन होला, कुबेरको ढुकुटी भर्न होइन होला, सेरो फेरो सबै मेरो, I am the state, I am the above the constitution भन्नको लागि त होइन होला। हामीले पिएचडी गरिरहँदा एउटा हार्वर्ड युनिभर्सिटीको प्रोफेसरसँग मेरो इमेल भएको थियो, उहाँले भन्नुहुन्थ्यो थर्ड वर्ल्ड कन्ट्रीको एउटा कुरा चाहिँ प्रेडिक्सन गर्न सकिँदैन, त्यो के भने उहाँहरू कहिलेकाहीँ झगडा गरिरहेको बेला अचानक मिलिदिनुहुन्छ, हामी कहाँ चाहिँ त्यो सम्भव छैन भन्नुभएको थियो। हेर्नु होला मित्र, चुनाव त एक दिन अवश्य हुन्छ। चुनावभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर उदाउँदो सूर्य लिएर जान्छ। भले आज सूर्य उदाएन, आकाशमा बादल देखियो, यसको मतलब सदैव सूर्य उदाउँदैन यो होइन, सूर्य अवश्य उदाउँछ।
अब यो सांसदमा पुण्य गौतम छिर्ने कतिको सम्भावना छ?
अब यस्तो हो क्या, म तपाईँको मनको ढुकढुकीमा स्पन्दित भए पुग्यो मलाई।
टिकट पाउने कतिको सम्भावना
मलाई कुनै गाडी घोडा सत्ता वैभवको मोह छैन। र अस्ति एकजना पूर्व मन्त्रीले भन्दै हुनुहुन्थ्यो, जनताको यति अपार माया वा गाली प्राप्त गर्ने त सायद प्रधानमन्त्रीजीपछि तपाईँ नै होला भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मलाई यो के हुन्छ भने पानी जिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन, उम्लिए मात्रै ठिकै हुन्छ। एकताका लाग्थ्यो कि मैले पार्टी सदस्यताको निम्ति सिफारिस गरेको। तपाईँलाई थाहा छ 2045 सालमा 11 वर्षको कलिले उमेरमा म अनुरासभा सङ्गठित भएँ, अनि त्यसपछि 46मा मण्डलीको चड्कन चिउरा खाने दुर्लभ सौभाग्य पनि प्राप्त गरियो। 2048 सालमा कम्युनिस्ट पार्टीको कलिले उमेरमा सदस्यता प्राप्त भयो। अब मलाई पढाइमा पनि सन्तुष्ट छ, MA in first division, PhD level हासिल भयो। तैपनि मलाई के लाग्दैन भने पद बिना त नै मलाई त्यही केटी चाहिन्छ भन्ने टाइपले उफ्री ताफ्री मैले गर्नु पर्दैन, मर्यादा गर्नु पर्दैन। अरे बाबा, पदमा छैन्जेल चम्किने, त्यसपछि कता हो कता, कता जिली कता गाठी भनेर दिउँसै टर्च लाइट बालेर हेर्नुपर्ने। आज पनि तपाईँलाई थाहा छ, यदि तपाईँ यो रत्नपार्क वरिपरि कुम ठोक्किने 4 जना मध्ये 2 जना त पूर्व मन्त्री वा सांसदै हुन्छ, कति छन्।
हो?
त्यस कारणले गर्दाखेरि जननेता कमरेड मदन भण्डारीको के पद थियो मित्र, तपाईँलाई थाहा छ। मरिचमान सिंह यो देशको पूर्व प्रधानमन्त्री, कम्पेरेटिभली राष्ट्रियताको पक्षमा अडान लिएको। आज गुगलमा खोज्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्, कलाकार बल्छी धुर्वे देखाइदिन्छ। मरिचमान सिंह टाइप गर्नुभयो भने प्रधानमन्त्री जस्तो व्यक्तिलाई चिन्न युट्युबले अस्वीकार गर्छ, अनि पदै ठुलो रहेछ त। जननेता कमरेड मदन भण्डारी, पुष्पलालको कुन पद थियो, कुन दर्जा थियो? मात्र सांसद होइन जननेता कमरेड मदन भण्डारी। अनि पुष्पलालको त झन् केही पदै थिएन, राजकीय पद। तर तर तपाईले याद गर्नुहोला, पुष्पलाल नेपाली राजनीतिको अटल ध्रुव ताराको रूपमा चम्किरहनु भएको छ, युग युगसम्म चम्किनुहुनेछ। सवाल तपाईले जनता र देशलाई के कन्ट्रिब्युसन गर्नुभयो, how to contribute to people as well country, यो प्रमुख सरकार हो। र मलाई जहाँसम्म लाग्छ तपाईँ धुलोमा हुनुहोस्, चटाइमा हुनुहोस्, गुन्द्रीमा हुनुहोस्, सोफा सेटमा हुनुहोस्, सिंहदरबारमा हुनुहोस्, बालुवाटारमा हुनुहोस्, रत्नपार्कमा हुनुहोस् अथवा जहाँसुकै हुनुहोस्, इमान्दार बन्नुहोस्, देशभक्तिलाई गुरु मन्त्र बनाउनुहोस्। Motherland, motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। आखिर रहेछ समाजवाद नै सत्य भनेर यदि तपाईँ गुरु मन्त्र पछ्याएर हिँड्नुहुन्छ भने तपाईलाई सफलता अवश्य मिल्नेछ। म फेरि पनि भन्न चाहन्छु कि अहिले पनि जबरजस्त तागत केही छ भने यो नेपाल कम्युनिस्ट पार्टी नै छ। यो एक टिक्का भएर अगाडि बढ्नुपर्छ।
चार्लीजी हुनुहुन्छ, चार्ली चाहिँ कुन पक्षको हो?
अब म यो पक्ष
अनुमान गर्दाखेरि त पक्कै पनि पुण्य दाईकै हो जस्तो लाग्छ।
अहिले पुण्यदायी पक्ष नै हो,
अब पुण्यदाई जता म त्यतै छु, अहिले सँगसँगै छु र अब त्यही नै हो अहिले होइन।
एउटा गीतै गाइदिनु।
ओहो, एउटा प्रश्न आयो पुण्य दाई, मास्क किन नलाउनु भएको रे?
मार्क्सवादी हुँ। अब कहिलेकाहीँ नाइकै कपाल बढेको हुन्छ, सूचीकारकै लुगा च्यातिएको हुन्छ, मार्क्सवादीको कहिलेकाहीँ मार्क्स छुट्छ, तर छ है रातो मार्क्स छ।
गोजीमा
हजुर छुटाउनु नहुने।
अनुरोध।
ल तपाईँहरूको अनुरोध स्वीकार्दै यो मार्क्सवादी पनि हुँ र मार्क्स लगाउनु पर्छ भनेर मार्क्स लगाइदिएँ।
होइन दाइ, अहिले मास्क नलाउनु न।
फेरि मार्क्स लगाउँदाखेरि यो पुण्य गौतम होइन भनेर भरे थमेर टाइटल नहाल्नु होला।
हो हो, त्यही हो नि।
चार्लीजी के भन्न आँट्दै हुनुहुन्छ?
ठिक छ, नयाँ मार्क्स मेरो घरमा छ, तपाईँलाई चाहिए उपहार पठाइदिनु।
अब यस्तो हो, खास यहाँ किन आएको भन्ने विषयमा कुरा गर्नुभयो। अब हामी खास यहाँ आउनुपर्ने काम थियो र यहाँ बाइक यता जाम भएर छिर्न नदिएपछि हामी बाइक त्यहाँ पार्किङ गरेर हामीहरू हिँड्दै
यस्तो हो, उहाँ राजनीतिक व्यक्ति भन्दा पनि कलाकारिताको व्यक्ति हो।
कलाकारको संसारको
उहाँले कलाकारिताको विषयमा महारथ हासिल गर्न सक्नुहुन्छ। अस्ति दिलीप रायमाझीले पनि उहाँलाई ठट्टा मजाक गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि कलाकारसँग कलाको कुरा गरौँ, पुण्य गौतमसँग राजनीति र समाजका कुरा गरौँ, कुरो मिल्यो। अब चिया खान जाउँ।
अब ल हस्,
हस्, धन्यवाद, thank you.
ल ल, धन्यवाद धन्यवाद।